बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4 महिना बढीको समयमा विभिन्न घटनाका विषयमा जाँचबुझ तथा छानबिन गर्न भन्दै झन्डै दर्जनवटा आयोग र समितिहरू गठन भएका छन्। तर निश्चित समयभित्र काम पूरा गर्ने कार्यदेशसहित गठन गरिएका ती आयोग र समितिका प्रतिवेदन भने अलपत्र र कार्यान्वयनविहीन बनेका छन्। कुनै गृह मन्त्रालयले नै बुझ्न मानेको छैन भने कतिपयको अध्ययन सकेर पनि प्रतिवेदन बुझाउनमा अलमल देखिएको छ। नयाँ सरकार गठन यताका आयोग र समितिका प्रतिवेदनको स्थिति के छ त?
जेनजी घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले सुरक्षा संयन्त्रको अध्ययन नगरेको भन्दै आलोचना भएपछि सरकारले गत 2 वैशाखमा पूर्व न्यायाधीश प्रेमबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गर्यो। एक महिनाको कार्यदेशसहित गठित समितिले काम सिद्धाइसकेको छ, तर उसले सरकारलाई प्रतिवेदन बुझाउन पाएको छैन। समितिले जेनजी आन्दोलनका क्रममा परिचालित सुरक्षा निकायहरूको अनुसन्धानका लागि छुट्टै उच्चस्तरीय आयोग गठन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। तर यो प्रतिवेदन बुझ्न पनि गृह मन्त्रालयले मानिरहेको छैन। समितिका एक सदस्यले बताए, प्रतिवेदन गृह मन्त्रालयले बुझ्ने हो वा प्रधानमन्त्रीले बुझ्ने हो भन्नेमै अन्यल छ। काम सकेर कार्यालय समेत उठिसके पनि प्रतिवेदन भने बुझाइ नसकेको संयोजक कार्कीले बताउनुभयो। सरकारले प्रतिवेदन ग्रहण नगर्दा कार्यान्वयन समेत अन्यलमा पर्ने देखिएको छ। त्यसो त जेनजी घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगकै प्रतिवेदन पनि कार्यान्वयन भएको छैन।
कुनै पनि यस्तो छानबिन आयोगको काम चाहिँ अनुसन्धान गर्ने होइन, फ्याक्ट फाइन्डिङ गर्ने हो, के भएको भन्ने कुरो खोज्ने हो। अब त्यसको सम्बन्धमा हामीले तथ्य सङ्कलन गऱ्यौँ, त्यसको विश्लेषण गऱ्यौँ, अनि त्यसको प्रतिवेदन तयार गरेर सरकारलाई दियौँ। अब यो सरकारको सम्पत्ति हो। त्यसकारण के हुन्छ भने प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने भन्ने विषय चाहिँ यो सरकारको अधिकार क्षेत्रभित्र पर्ने, यो तपाईँको भन्नुपर्दाखेरि नीतिगत या प्रशासनिक निर्णय हो। हामीले विभिन्न तथ्यका आधारबाट मूल्याङ्कन गरेर प्रतिवेदन तयार गरेर सरकारलाई ठोस निर्णय गर्न सहयोग पुगोस् भन्ने हाम्रो अपेक्षासहित हामीले प्रतिवेदन दिएको हो। त्यसकारण प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने भन्ने विषय चाहिँ सरकारको अधिकार क्षेत्रभित्रको कुरा हो।
जेनजी आन्दोलनबारे गठित आयोगले भदौ 24 गतेको घटनामा छुट्टै आयोग गठन गरेर अध्ययन गर्न सुझाव दिए पनि प्रक्रिया नै अघि बढेको छैन। सरकारका प्रवक्ता सस्मित पोखरेलले भने भदौ 24 को घटनालाई लिएर राजनीतिक दलहरूसँग परामर्श भएर प्रशासनिक तहबाट पूर्णता दिन बाँकी रहेको बताउनुहुन्छ।
24 गतेको विषयमा पनि हामीले छुट्टै एउटा छानबिन समिति त्यही उसमा जुन प्रतिवेदनमा नै छुट्टै छानबिन समिति बनाएर अगाडि बढाउने भनिएको थियो। त्यो छानबिन समिति बनाउने पोलिटिकल लेभलमा त्यो अगाडि निर्णय भएर अगाडि गइसकेको हो। त्यो ब्युरोक्रेटिक प्रोसेसमा चाहिँ कुन ढाँचाको समिति बनाउने, के बनाउने, त्यसको काम भइरहेको छ।
यसबीचमा सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित समितिले काम सकेको छ। समितिले बुझाएको प्रतिवेदनका आधारमा सरकारले बहस चलाउने संयोजक असीम शाहको भनाइ थियो। राजनीतिक दलसहित सरकारवालाहरूसँग छलफल गरी तयार गरेको बहस पत्र न समितिले सार्वजनिक गरेको छ न त अहिलेसम्म सरकारले नै। भदौ 23 र 24 का घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई संक्षिप्त प्रतिवेदन बुझाएको भए पनि सार्वजनिक गरेको छैन। प्रतिवेदनमाथि नै विवाद भएपछि यतिखेर सरकार आयोग दुवै पक्ष मौन छन्। गृहमन्त्री सुदन गुरुङकै सम्पत्ति छानबिनका लागि गठित समितिको प्रतिवेदन सरकारले बुझेको छ, तर प्रतिवेदनमा के छ सार्वजनिक गरिएको छैन। गणेश विक आत्मदाहको घटनाबारे छानबिन गरेको समितिले आइतबार बुझाएको प्रतिवेदनमा सरकारले के गर्दैछ त्यसबारे पनि सरकारले केही सार्वजनिक गरेको छैन। सरकारले हतार हतार बनाउने यस्ता समितिका प्रतिवेदन कुनै बुझ्नै आनाकानी गर्ने, कुनै प्रतिवेदन भने बुझेर पनि कार्यान्वयन नगर्ने प्रवृत्तिले भने यस्ता समितिहरूको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। त्यसो त अहिले सुनसरी र सिरा घटनाका बारेमा छानबिन गर्न दुईवटा समिति लागिरहेका छन्। साउन 10 गते राति सुनसरीको कप्तानगञ्जमा भएको घटनाबारे छानबिन गर्न बनेको समितिले एक सातामा छानबिन मात्र सकेन, प्रतिवेदन नै तयार गरिसकेको थियो। सुरुमा गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको व्यस्तताका कारण समितिले प्रतिवेदन बुझाउनै पाएन। तर कप्तानगञ्जमा गोली लागेका थप एक युवकको 19 गते मृत्यु भएपछि समितिको म्याद 15 दिन थपियो। अब समितिले ती युवकको मृत्युको बारे समेत छानबिन गर्दैछ। गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित 7 सदस्यीय अध्ययन समितिलाई सुरुमा साउन 17 गतेसम्मको कार्यदेश थियो। 17 गते नै म्याद सकिएको समितिलाई म्याद थपको निर्णय भने 20 गते मात्र भएको हो। तर सुरुमा तयार प्रतिवेदन बुझाउन खोज्दा गृह मन्त्रीको समय नै नपाएको समितिका एक सदस्यले बताएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ।
त्यसैगरी सरकारले एक वर्षको समय तोकेर 2062-63 देखि 2082-83 सम्मको सम्पत्ति छानबिन गर्न गठन गरेको सम्पत्ति छानबिन आयोगलाई तत्काल काम अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएसँगै काम अलपत्र छ। झन्डै 19,000 भन्दा बढीको सम्पत्ति फारम बुझेर 800 भन्दा बढीको अध्ययन समेत गरिसकिएको आयोग यतिखेर फाइल मिलाउने काममा मात्र सीमित छ।
19,200 भन्दा बढी फारम हामीसँग दाखिल भइसकेका छन्, सबैतिरबाट दाखिल भइसकेका छन्। 1000 भन्दा बढी उजुरीहरू हामीसँग आएका छन्। कति उजुरीहरू अहिले पनि हुलाकबाट आएका छन्, हामीले खोलेका छैनौँ। अहिले हामीले खोल्ने पनि बन्द गरेका छौँ। अहिले हामी खोल्दैनौँ। अहिले पनि उजुरी अरू पनि आएका छन्, अहिले हामीले खोलेका छैनौँ। फारमहरूलाई व्यवस्थित गरेर रेकर्ड सुरक्षित राख्ने काम गरिरहेछौँ। फाइलहरूलाई छुट्याएर त्यसलाई वर्गीकरण गरेर त्यसलाई अलग अलग पोका बनाएर हामीले राखेका छौँ, छुट्याएका छौँ, अब व्यवस्थित रूपमा राखेका छौँ। त्यति मात्रै काम भएको छ अहिले। अब अहिले जबसम्म सर्वोच्च अदालतबाट यो अन्तरिम आदेश फुकुवा हुँदैन या अर्को आदेश आउँदैन तबसम्म हामीले काम गर्ने कुरो भएन।
आयोगका पदाधिकारीहरू यतिखेर सर्वोच्च अदालतको अन्तरिम आदेशको पर्खाइमा छन्। अब पालो जनताको आवाजको। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, छानबिन समिति बनाउन हतार गर्ने तर प्रतिवेदन कार्यान्वयनमा व्यवस्था गर्ने सरकारको प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ?
पहिलाका सरकारहरू बहुमतका हुँदैन थिए, अहिलेको सरकार बहुमतको सरकार छ। पुराना प्रतिवेदनहरू पनि यो सरकारले कार्यान्वयन गरोस्।
सम्बन्धित पक्षहरूलाई आश्वासन दिनको निम्ति मात्रै खडा गरिएका जाँचबुझ आयोग जस्तो हामीलाई लागेको छ। अबको दिनमा थायी सरकार आएको छ, अब कुनै किसिमको राजनीतिक अस्थिरताको फाइदा उठाउन पाइने छैन।
प्रतिवेदनको लागि मात्रै अथवा छानबिन समिति मात्रै हुने भएको हुनाले यथाशक्य कडा से कडा कारवाही गरे मात्रै यो छानबिन आयोगको सार्थकता रहन्छ।
विभिन्न किसिमको स्वार्थ बाजिएका पनि हुनसक्छ। आयोग गठन गर्ने प्रक्रिया र आयोगबाट पाउने जवाफको चाहिँ मिलोमतो भएको पनि हुनसक्छ।
त्यसले के दिएको छ फिडब्याक, के गर्ने, कसरी सुधार्ने, अबका आइन्दा कसरी जाने भन्ने चाहिँ रोड म्यापहरू चाहिँ आउने गरेको छैन। यसले गर्दाखेरि जनताहरूलाई अझै अन्यल सिर्जना भइरहेको छ कि छामछुम गर्नको लागि मात्रै यस्ता चाहिँ समितिहरू गठन हुने हुन् होइन कि भनेदेखि अब यो जनतालाई चाहिँ भ्रममा पार्नको लागि मात्रै, जनतालाई चाहिँ एउटा छाडो हार्नको लागि मात्रै गऱ्यौँ है भन्ने अहिले तत्काल देखाइहाल्ने त्यस्तो खालको देखिएको छ। तर यो गर्नु चाहिँ गलत छ।
कहीँ अर्का ठाउँमा घटना भयो भने त त्यहाँ पनि यस्तै भयो थियो, अहिले पनि यस्तै यो कागजमा सीमित राखौँ भन्छन्। उनीहरूले चाहिँ नि आयोग गठन गरेको चाहिँ नि भत्ता सत्ता के सुविधा छ, उनीहरूको चाहिँ नि पैसा खातामा जान्छ, लिखित कागजमा जान्छ, गरिब कुरुवाहरूले केही पनि पाउँदैन।
समस्या आइसकिसकेपछि समस्यालाई टार्नलाई आयोगले गरिदिन्छ। त्यसैले गर्दा पन्सिने बाटो हो। पन्सिने बाटो होइन भनेदेखि जति आयोग बने, आयोग बनिसकिसकेपछि आयोगले त्यो दिएको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन हुन्न भन्नेदेखि त्यो आयोग बनेको के काम?
पछिल्लो समय जनताहरूमा चाहिँ यो छानबिन समितिको खासै विश्वसनीयता र यो कार्यान्वयन पक्ष भएको जस्तो चाहिँ हामीले महसुस गरेका छैनौँ।
सरकारमा जाने बित्तिकै चाहिँ आवेशमा एउटा निर्णय गर्ने, त्यसको कार्यान्वयन पक्षमा गइसकेपछि त्यसलाई पढ्न पनि फुर्सद नहुने खालको चाहिँ अवस्था चाहिँ बनेको छ। त्यसलाई चाहिँ अब खास त्यो उदासीनता नै होला जस्तो लाग्छ, या कि चाहिँ त्यो घटनाक्रममा चाहिँ आफ्नो पनि संलग्नता।
छानबिन समिति त्यही भित्रको मान्छे छ, त्यो चाहिँ सर्वदलीय छानबिन समिति बनाएर लग्यो भनेको अनि त्यसलाई चाहिँ अलिक प्रभावकारी हुन्थ्यो। त्यो सर्वदलीय समिति छैन, त्यस हुनाले चाहिँ उहाँले त्यो बाहिर नल्याउनु भएको भन्ने।
गल्ती गर्ने पनि आफै सरकारका मान्छेहरू, त्यो कमजोरी पत्ता लगाएर कारवाही गर्न अग्रसर हुने पनि आफै भएको हुनाले अब यसलाई चाहिँ यो छानबिन कार्यक्रम समिति गठन गर्ने, त्यसले ल्याएको रिपोर्ट बनाउने, राख्ने, कार्यान्वयन नगर्ने।
ठुला घटनाहरू प्राय राज्यको कमजोरीका कारणले गर्दाखेरि हुने अनि राज्य आफैले चाहिँ त्यसको घटनाको अनुसन्धानका लागि गठन गरेका समितिहरूमा पनि राज्य वरिपरिका पहुँचका मान्छेहरू राख्ने अनि त्यसमा पनि भाग पुर्याइदिने, यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो पारदर्शी अध्ययनै कम हुन्छ।